दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक आनन्दराम पौडेलसँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम छ, ठिक छ।
अब कार्यक्रमको सुरुवात गरौँ आजको संसदको दृश्यबाट। अब आज संसद थियो, अवरुद्धको स्थिति भयो। संसदमा भइरहेको यो जुन छ नि गोल चक्कर गाँठो, कसले कसलाई पछि हटाउने, को लचक हुने भन्ने खालको भिडन्त, यसलाई सरसर्ती तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ?
यो चाहिँ के छ भने नेपालमा राजनीतिलाई रचन बनाए, अत्यन्त क्षुद्रतामा ओर्ले होइन, अनि त्यहाँबाट बढी फटाइ पनि बढी नै भयो, के चाहिँ म चाहिँ ढोङ पाखण्ड आडम्बर पनि बढी भयो, भ्रमहरू सिर्जना गर्ने काम पनि धेरै नै भयो। अब जस्तो एउटा कुरा भनौँ न, अब यो चाहिँ गठबन्धन 81 चाहिँ अपरझट चाहिँ अल अफ सडन जस्तो ठ्याक्क चाहिँ फेरियो, अनि त्यहाँबाट ऊ हताश भयो एकदम काङ्ग्रेस चाहिँ हताश भयो।
ऊ भनेको काङ्ग्रेस।
काङ्ग्रेस त एकदम चाहिँ 81 चाहिँ म चाहिँ वा उसलाई त चोट पऱ्यो, हट भयो। हट भएपछि म फेरि भत्काइदिन्छु भनेर भत्काइदिनु त लागेको देखियो, भत्काउनु त लाग्यो। उनीहरू चाहिँ म चाहिँ माधव नेपालले त मिलाए होइन, माधव नेपालले मिलाए, अरू अरू सानो सानो पार्टीहरूलाई नि अरूलाई पनि मिलाइसक्यो। अब रविलाई मिलाउन पाएदेखि भनेर अनि त्यसपछि भत्किन्छ भनेर रविलाई त प्रधानमन्त्री नै अफर गरेको भनेर अस्ति पुरञ्जन आचार्यले नै आफैले भन्नुभयो होइन, तपाईँहरू जस्तै चाहिँ टेलिभिजनमा चाहिँ तपाईँहरू जस्तैले सोध्नुभयो, अनि यो चाहिँ के हो यो प्रधानमन्त्री अफर गरेको भन्दाखेरिमा अफर गरेको हो भनेर उहाँले भनिदिनु भयो। भनेपछि अहिले पुरञ्जन आचार्यमाथि बर्सिरहेछन्, अहिले खोल्नु हुँदैन थियो यो कुरा भनेर। भनेपछि उनीहरू रविले चाहिँ के भनेर छ भनेदेखि होइन, मैले उतातिर कमिटमेन्ट नगरेको भए बेग्लै कुरा, कमिटमेन्ट गरिसकेपछि अब हिजो कमिटमेन्ट गर्यो अनि त्यहाँबाट चाहिँ 48 घन्टा नबित्दै रातारात पनि कमिटमेन्ट पनि बदल्ने, यो त साह्रै हल्का हुन्छ, म त कसरी सक्छु, यो त मैले आफ्नो कलिङहरूलाई चाहिँ चित्त बुझाउनुपर्छ भनेर चाहिँ उसले भनेपछि यिनीहरू आएको भए एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भने रविको राजनीति यो चाहिँ मतलब रासोपा अगाडि धेरै बढ्दै गयो भनेदेखि त्यसलाई चाहिँ घाटा चाहिँ काङ्ग्रेसलाई हुन्छ। काङ्ग्रेसका चाहिँ मान्छेहरू जो चाहिँ वास्तवमा काङ्ग्रेस पार्टीबाट असन्तुष्ट भए भनौँ न, अलिकति गतिला मान्छेहरू, होनारहरू, तिनीहरू चाहिँ यहाँबाट असन्तुष्ट भएर अलिकति गऱ्यो भने तिनीहरूको लागि वैकल्पिक स्थान चाहिँ यो बन्न सक्ने सम्भावना छ, बन्न सक्ने सम्भावना छ।
मिनी काङ्ग्रेस
किनभने काङ्ग्रेसका ती चाहिँ काङ्ग्रेसमै चाहिँ स्कुलिङमा तीबाट हुर्केकाहरू कम्युनिस्टमा चाहिँ जाने सम्भावना न्यून हुन्छ। अनि यो त अनि यो त चाहिँ काङ्ग्रेससँग सुहाउँदो पार्टी हो नि त, उस्तै उस्तै पार्टी हो नि यो त।
लोकतान्त्रिकवादी,
त्यसले गर्दाखेरिमा त्यहाँबाट अनि त्यसले गर्दाखेरिमा उनीहरूको पार्टीबाट चाहिँ म चाहिँ कतिजना चाहिँ म चाहिँ हेर्नुहोस् अब चितवनमा त्यस्ता हाम्रो के अरे जगन्नाथ पौडेल जस्ता, जगन्नाथ पौडेल भनेको चितवनमा म त चिन्छु, म त मकवानपुरमा म त चिन्छु, उहाँ भनेको नेपाली काङ्ग्रेसको महाहस्ती हो।
स्वर्णिम वाग्ले नै हेर्नुहोस्,
त्यस्ता मान्छेहरू त चाहिँ पार्टीबाट चाहिँ बाहिरी राखेका छन्, अलग्गी राखेका छन् भने यो त होनारहरू अलग्गी नै हो नि, होनारहरू जो स्वाभिमान भएकाहरू, विचारवानहरू,
भनेको डबल फाइदा अथवा शिकार गरिरहेको छ, सत्ता पनि फुटाउन सक्ने, अर्को कम्पिटिटरलाई पनि डिमोरलाइज गर्ने।
हो हो ठ्याक्कै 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 त्यो चाहिँ नि। अब त्यो गर्न त गरे, तर कस्तो भयो भन्नलाई भने एउटा ठुलै इस्यु ल्याएर, ठुलै मुद्दा ल्याएर गर्नु पर्थ्यो कि। अब यहाँ त के छ भन्नलाई भने अब अहिले सहकारीकै कुरा गरौँ। सहकारीको विषयमा म सहकारीको विषयमा म एउटा आधिकारिक व्यक्ति जस्तो भएको छु। किन भन्नलाई भने 5-5.5 महिना अगाडि हामीहरूले यो सहकारीको विषयमा अभियान चलायौँ र अभियान के चलायौँ भन्नाले भने यहाँ 150-200 सहकारी समस्याग्रस्त भइसके, 150-200 सहकारी समस्याग्रस्त भएका छन्, 20-25 हजार व्यक्तिहरू पीडित भइसकेका छन्। त्यसले गर्दाखेरिमा यसमा चाहिँ मतलब के छ भने सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय न्यायिक आयोग बनाउनु पर्यो भने 5.5 महिना अगाडि बनाउनु पर्यो र त्यसलाई चाहिँ टिओआर 3टा दिनु पर्यो। एउटा चाहिँ के छ भने समस्याग्रस्त सहकारीको पहिचान गर्ने, अनि त्यो घपला गर्ने, घपला भएको देखिन साथ तुरुन्तै कारवाही प्रक्रिया सुरु गरिदिइहाल्ने दुई। तेस्रो चाहिँ के छ भन्नाले भने दीर्घकालीन समाधानको, सहकारी समस्याको अब एउटा दीर्घकालीन समाधानको ठोस उपाय निकाल्ने, 3टा टिओआर दिनु पर्यो र यो चाहिँ मतलब उच्चस्तरीय आयोग सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा विज्ञहरू समेत राखेर बनाउनु पर्यो आयोग भनेर 5.5 महिना अगाडि गएको हो नि त हामी। एउटा कुरा थियो। दोस्रो कुरा यो चाहिँ सहकारीको समस्या जहाँ जहाँ सहकारी पीडितहरू छ उनीहरूले नै चाहिँ म चाहिँ आवाज निकालेर प्रहरीमा जान थाल्यो भने त 4 महिना 5 महिना त भइसक्यो। सूर्य दर्शन पोखरामा त मेरै नाता कुटुम्बहरू छन्, उनीहरूले 5 महिना अगाडि नै गएका छन्। अब यस्तो चाहिँ निकालेको धेरै भएको छ भनेपछि त्यो बेलामा सरकारमा त यिनीहरू नै थिए नि त, काङ्ग्रेसकै सरकार हो नि, उता चाहिँ डिजोरी हो नि त, प्रधानमन्त्री भने त डिजोरी हो, डिफ्याक्टोमा त काङ्ग्रेसै हो नि। अब काङ्ग्रेसकै सरकार एउटा चाहिँ मतलब के छ भन्नाले उता निमित्त नायक मात्रै हो नि त, प्रचण्ड त काङ्ग्रेसै हो नि त। अनि उनीहरू कहाँ त्यत्रो चाहिँ मतलब जनताको चाहिँ आवाज आउँदाखेरिमा उनीहरू चुक्क नबोल्ने, हामी गएका छौँ नि, हामी चाहिँ यो प्रस्ताव लिएर यो गर्नु पर्यो भन्नलाई चाहिँ हामी दबाब दिन गएका छौँ, सरकारलाई दियौँ, त्यसपछि पार्टीहरूमा गएका छौँ र पार्टीहरूमा जाँदाखेरिमा के छ भन्नलाई भने बरु के अरे एमाले चाहिँ बरु चाहिँ मतलब सुन्यो, ध्यान दिएर सुन्यो, तर कुनै गरेन।
भनेको नि रविलाई जसरी पनि फसाउन सकिन्छ भन्ने बाटोमा काङ्ग्रेस गयो, त्यो भनेको चाहिँ झिँगालाई तोप हाने जस्तो हो।
त्यही नै देख्छौ। यहाँ सुन्नु न, अब यहाँ चाहिँ हामी त्यहाँ काङ्ग्रेसमा चाहिँ काङ्ग्रेसका नेताहरू चाहिँ के गर्ने भन्नालाई पनि यो विषय हामीले लिएर गएको छ एउटा विषय, उनीहरू यो चाहिँ यो विषय केन्द्रित भएर कुरा गर्न खोज्यो, यसलाई पन्छाउने अर्को विषय, अनि यो विषयमा चाहिँ के छ नि भनेर अर्को विषय निकाल्ने। यो विषय कतिपल्ट हामीले चाहिँ होइन हामी यो विषयमा आएको भन्दाखेरि पनि पटक्कै सुन्नै चाहेनन्, अब विषयान्तर गरिहाल्ने भने।
अनि गृहमन्त्रीले नाम जोडियो, नैतिकताका आधारमा राजीनामा दिनुपर्छ अथवा छानबिन समिति बनाउनुपर्छ भन्ने काङ्ग्रेसको माग सही होइन त्यसो भए?
अब सही चाहिँ यस्तो छ हेर्नुहोस्, अब त्यो सूर्य दर्शनमा के भयो भन्नालाई भने पीडितहरूले भनौँ न 4 महिना अगाडि प्रहरी कार्यालयमा, त्यसपछि महानगरपालिकाको चाहिँ सहकारी समितिमा त्यहाँ चाहिँ मतलब उजुर गरेपछि अनि त्यहाँ चाहिँ छलफल भयो। छलफल भएर प्रहरी बस्ने, महानगरपालिकाको चाहिँ त्यो सहकारी समितिका पदाधिकारी बस्ने, त्यसपछि चाहिँ मतलब पीडितहरूको तर्फबाट तोकिएका मान्छे बस्ने, पीडितहरूको तर्फबाट र कर्मचारी, चार थरी बसेर छानबिन सुरु भयो। छानबिन सुरु मजाले छानबिन गर्दै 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 अगाडि बढेर अन्तिम अन्तिम पुगेको बेला एउटा चिरकटो भेटियो। चिरकटो भेटिएको ठाउँमा चाहिँ ऋण प्रवाह गरिएको भन्ने मात्रै छ, त्यहाँ कसैको दस्तखत छैन। मलाई फोटो नै पठाएको थिएँ, अनि त्यो छ, अनि अब्लिक रवि लामिछाने लेखेको छ। अनि त्यहाँबाट अचम्म भयो, के हो यस्तो यो भनेर चाहिँ श्रेष्ठमा खोज्दाखेरि श्रेष्ठमा फर्छोट भएको मात्र देखिन्छ, ब्याङ्क भाउचर छ, फर्छोट भएको भन्ने चाहिँ श्रेष्ठमा देखियो। अनि त्यो भएपछि हल्ली खल्ली भयो, यहाँ त रवि लामिछानेको नाम आयो भनेपछि बाहिर व्यापक हल्ला भयो। हल्ला भएपछि फेरि दबाब पऱ्यो, त्यसमा अर्को उजुरी हाल्यो भनेर त्यो छानबिन सकिएर टुङ्गो लागेर अन्तिममा पुगिसकेको भने फेरि अर्को उजुरी हाल्न लगायो भनेर मेरो त आफन्तहरू नै छन् त्यहाँ पोखरामा, पीडितहरूमै छन्। अब उनीहरूले नै मलाई चाहिँ भनेपछि अनि मैले चाहिँ त्यो फोटो पठाऊ भनेर मैले फोटो चाहिँ हेरेको छु। र अनि सहकारी समितिको अध्यक्षसँग मैले आफैले कुरा गरेको छु, उनले पनि भने यो अचम्म भयो वास्तवमा यहाँ चाहिँ हामीलाई दबाब परेर यस्तो छैन। नागरिक एउटा भनौँ न, ब्याङ्कमा तपाईँ लोन लिन जानुभयो, फाइनेन्समा जानुभयो, सहकारी नागरिकताको फोटोकपी पेस नगरिकन त्यो सुरु हुन्छ, तपाईँ एन्टरटेनै हुँदैन, प्रवेशै हुँदैन, फारम भर्नुपर्छ, नागरिकताको फोटोकपी अनिवार्य पेस हुनुपर्छ। नागरिकताको फोटोकपी पेस नगरिकन कुनै चाहिँ मतलब वित्तीय संस्थाले, कुनै पनि वित्तीय संस्थाले एन्टरटेन गर्छ?
त्यही भएर त त्यही नगरिकन रविले लिए भनेर त काङ्ग्रेसले प्रश्न उठाएको त।
त्यसै भएर त उसले पनि चाहिँ मैले ऋण लिएको चाहिँ म चाहिँ देखाउनुहोस्, म राजनीतिबाट सन्यास लिन्छु भनिरहेको छ नि त उसले पनि, उसले त्यसै बोलेको छ छैन।
त्यो प्रमाणित भएन भने म पनि राजनीतिबाट सन्यास लिन्छु भनेर गगन थापाले भनेको छ।
गगन थापाले त त्यसको पर्सिपल्ट के भन्यो भन्नालाई भने जबकि अघिल्लो सेसनमा गगन थापाहरूले प्रमाण हामीसँग छ, प्रमाण हामीसँग छ भनेर दसौँचोटि बोलेका क्लिप्सहरू हामीसँग छ।
त्यही दिन पनि भने।
तर जब उसले चाहिँ च्यालेन्ज गर्यो चाहिँ म चाहिँ मैले ऋण लिएको चाहिँ देखाउनु भयो भने म राजनीतिबाट सन्यास लिन्छु भनेर बोलेपछि त्यसको भोलिपल्टै चाहिँ म चाहिँ त्यो त प्रमाण त गायब गर्यो होला नि, प्रमाण त गायब गर्यो होला नि बोलिरहेको छन् अहिले। जबकि अघिल्लो सेसनमा, यही हाउसको अघिल्लो सेसनमा प्रमाण हामीसँग छ भनेर भोकेको त्यत्रो दसौँचोटि बोलेका क्लिप्स हामीसँग छ नि त।
त्यसो भए नि यो जसरी काङ्ग्रेसले भनिरहेछ नि, काङ्ग्रेसकै विशेष गरी गगन थापाले, उहाँले राजीनामा सन्यास लिनुहुन्छ भने प्रमाण पुगेन भने अथवा चाहिँ त्यो स्थिति आएन भने म पनि सन्यास लिन्छु भनेर त्यहाँ च्यालेन्ज गर्दै गर्दा उसले गगन थापाले हामीले ल गलत साबित गरिदिनुहोस्, छानबिन गर्नुहोस्, प्रष्ट दुधको दुध पानी गरेर ए काङ्ग्रेसले त हावा मुद्दा उठाएको रहेछ भनेर जनतालाई प्रश्न पारिदिनुहोस् न भन्दा किन रवि डराउने?
ल यहाँ सुन्नुहोस्, अब यसमा एउटा कुरा, जब हामी 5.5 महिना अगाडि हामी यो लिएर गयौँ, पार्टीहरूमा गयौँ, एमाले कुरा चाहिँ सुने जस्तो गर्यो, काङ्ग्रेसलाई त सुन्नै चाहेन, विषयान्तर मात्रै गरिरहने।
अह अह अह
बरु रासोपाले सुन्यो त्यो बेलामा, रासोपाले सुने मात्र होइन, हामीले त्यो कुरा राखिसकेपछि अनि बडो गम्भीर भयो, गम्भीरतापूर्वक लिएर एउटा अध्ययन दल हामीले पनि बनाउनुपर्छ क्या हो भने तिनीहरूले बनाए, स्वर्णिम वाग्लेको अध्यक्षतामा बनाएर त्यही बेलामा चाहिँ प्रचण्डलाई, त्यो बेलामा पनि प्रचण्ड नै थिए र प्रधानमन्त्रीलाई पेस गरेको टिभीमा हामीले हेऱ्यौँ, हामीलाई अलिकति भने पनि खुसी लाग्यो, किनभने हाम्रो अभियानमा साथ दियो यसले भनेर।
अह आशा लाग्यो।
र तिनीहरूको मागमा चाहिँ के छ भनेदेखि समग्र सहकारीको चाहिँ छानबिन गर्ने भनेर छानबिन गर्नलाई आयोग हुनुपर्छ भन्ने कुरा उनीहरू सहमत छन्। त्यो हामी किनभने हामी त लागेको मान्छे हो नि त, मेरै अगुवाईमा लागेको मै हो त्यो संयोजन गर्ने मै हो, त्यसले गर्दाखेरि त मलाई त थाहा छ नि त।
हो, अभियान चलाउने। अह
त्यसले गर्दाखेरि रासोपाले दिएको प्रतिवेदनमा एउटा आयोगको चाहिँ आवश्यकता छ भनेर त्यहाँ तिनीहरू बनाएछ। भनेपछि आयोग बन्दाखेरि चाहिँ के भयो त भन्नाले अहिले हेर्नुहोस्, तपाईँको अहिले 6-7 दिन अगाडि गोर्खापत्र अनलाइनमा समस्याग्रस्त सहकारीको सूची निक्लिएको छ।
अह
अहिले 6-7 दिन अगाडि गोर्खापत्र अनलाइनमा हेर्नुहोस् र त्यो चाहिँ हेरेपछि तपाईँ के देख्नुहुन्छ भनेदेखि त्यो अहिले हाम्रा साथीहरू सबै जहाँ जहाँ हाम्रो आफ्नो छेउमा भएका सहकारीको अध्ययन गरिरहेको छन्।
अह
अध्ययन गर्दाखेरिमा के देखियो भने अधिकांश अलमोस्ट त्यो घपला गर्नेहरू काङ्ग्रेस एमाले छन्, घपला गर्नेहरू अधिकांश अलमोस्ट चाहिँ काङ्ग्रेस एमाले छन्। भनेपछि हामीले त्यो एजेन्डा, हाम्रो यो माग, यो आवाज उठाउँदाखेरिमा चाहिँ म चाहिँ एमाले सुने मात्रै चाहिँ म चाहिँ कुनै त्यसमा चाहिँ कुनै रेस्पोन्स गरेन, काङ्ग्रेसले त सुन्नै नचाहनुको कारण त अब बुझ्यो नि त।
त्यसो भए नि ओली चाहिँ बडो ढाल बनेर अगाडि आउनु रविको, रवि फस्नुभन्दा पनि हाम्रा कार्यकर्ता फस्छन् भन्ने डराएका हुन् त ओली।
सबभन्दा बढी त काङ्ग्रेसकै छ, काङ्ग्रेसै डराए आयोग बन्न नदिनेमा चाहिँ यो अहिले चाहिँ आयोग होइन समिति, आयोगलाई यो आवाज धेरै चर्क्यो। यो उच्चस्तरीय आयोग, त्यो पनि सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा विज्ञहरू राखेर, विज्ञहरू सहकारी विज्ञहरू राखेर बनाउने निर्णय छ। हाम्रो माग त त्यो हो नि त।
भनेको विषयान्तर गर्यो काङ्ग्रेसले,
अनि होइन विषयान्तर गर्ने, यसलाई यो हाम्रो आवाज धेरै घन्केपछि दबाब भरेपछि यसलाई ओझेलमा पार्नको लागि समिति भए पुग्छ भनेर ल्याउने काङ्ग्रेस हो।
भनेको जनताको समस्या भएमा मुखरित भए जस्तो पनि देखाउनु।
गो ठ्याक्कै भन्नुभयो, ठ्याक्कै यही, ठ्याक्कै यही हो। एकातिर चाहिँ मात्रै हो न हो समस्या, यो सहकारीको समस्यामा चाहिँ उसैले चाहिँ आवाज निकालेको छ, उही सेन्सिटिभ छ भन्ने देखाउन पनि हो नि। र यो आयोगलाई ओझेलमा पार्नको लागि कहाँ अब त्यो समिति, कहाँ हाम्रो आयोग त्यो सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा भन्ने कुरा, र अब समिति बनायो भने त आफै बस्ने भए। यो राजनीतिक हिसाबले उ गर्ने अनुसन्धान गर्ने विषय हो र यो राजनीतिक हिसाब, यत्रो देशभरिका समस्याको अध्ययन गर्नुपर्ने विषय एउटा राजनीतिक चाहिँ हिसाबले, राजनीतिक हिसाबले हुन्छ भनेर भन्ने हो।
त्यसो भए काङ्ग्रेसले चाहे जस्तो छानबिन समिति बनाइदिन पनि म चाहिँ मार्ग प्रशस्त गर्छु एक दुई दिन, त्यसपछि फेरि आउला भनेर रविलाई किन डर छ?
होइन, रविले तपाईँको चाहिँ देख्नु भएन, आजै पनि त तपाईँले के छ भन्नलाई भने बनाउन तपाईँले भनिरहेको छ, तर विषय व्यक्ति केन्द्रित होइन, विषय केन्द्रित हुनु पऱ्यो भनेर आज बोले होइन। त्यो त तपाईँहरूकै हेर्नुहोस् न, तपाईँहरूकै अनलाइन न्युजमा हेर्नुहोस् न, तपाईँहरूकै यो न्युजमा हेरेको छु उसले चाहिँ रविले के भन्यो त्यहाँ भन्नलाई भनेदेखि विषय केन्द्रित बनाउनुहोस्, मुद्दा केन्द्रित बनाउनुहोस्, विषय केन्द्रित बनाउनुहोस्, बनाऊ बनाऊ, म सहमत छु, तर व्यक्ति केन्द्रित चाहिँ नगरौँ भनेर भनेर।
हो। प्रतिपक्षीले नि अलिकति अझै प्रश्न पार्दिने, प्रतिपक्षीले शङ्का गर्छ यसमा नाम रविको छ, रवि टाउकोमा हुन्जेल कसरी चाहिँ पुलिसले छानबिन गर्छ भने उसले शङ्का गर्न पाउनु पर्ने कि नपाउने?
यसो छ, अब एउटा कुरा के छ भन्नलाई भनेदेखि अब यहाँ अब त्यो प्रहरी पनि सबै खत्तम, ऊ पनि सबै खत्तम, यो राज्य व्यवस्था नै सबै खत्तम, अब कसैमाथि पनि विश्वास छैन भन्ने कुरा बेग्लै कुरा हो। होइन भनेदेखि त त्यहाँ चाहिँ मतलब छानबिन कसरी गरियो? तपाईँको सूर्य दर्शनमा मेरा आफन्तहरू नै छन् र त्यहाँ त सहकारी पीडितहरूलाई पनि राखेर छानबिन गरे, बुटोलमा पनि सहकारी पीडितहरूलाई पनि राखेर छानबिन गरिरहेका छन्। भनेपछि सहकारी पीडितहरू पनि रवितिरै ढल्किन्छन्, सहकारी पीडितहरू पनि, जनता पनि उतै जान्छन्, राष्ट्रै उतैतिर सोरिसक्यो भनेर।
यो आएका प्रमाणहरू के हुँदै सबै फेक हुन् त्यसो भए रवि विरुद्ध आएका प्रमाणहरू, उनको संलग्नता देखाउने कागजहरू।
त्यो कागज मलाई देखाएको छ, फोटो पठाएको छ मलाई, मेरो मोबाइलमा छ। तपाईँको चाहिँ सूर्य दर्शनको त्यहाँ त मेरो त आफन्तहरू नै परेका छन् र उनीहरूसँग मैले चाहिँ डिल गरेँ। त्यो सहकारी समितिको चाहिँ सहकारी समितिको मान्छेसँग मैले कुरा गरेको छु। सहकारी समिति उसले पनि भन्यो, जे मेरा मान्छेले भनौँ न त्यहाँ सहकारी पीडित छन्, उनीहरूले मलाई जुन बतायो त्यही सहकारी समितिको अध्यक्षसँग पनि कुरा गरेको छु। भनेपछि कुरा के छ भन्नाले भने कुरा अब मैले अघि बताएँ नि त, यस्तो तालले यो त चाहिँ संस्थापन व्यवस्थापक त्यो चाहिँ म चाहिँ त्यहाँका कर्मचारी व्यवस्थापक को दोषी भयो त। यसरी चाहिँ म चाहिँ के छ जथाभावी मन परेको हिसाबले चाहिँ ऋण प्रवाह गर्ने भने त त्यो त व्यवस्थापन दोषी हो, कर्मचारी दोषी हो, त्यहाँको चाहिँ सञ्चालक दोषी हो, सञ्चालकले जिम्मेवारी हो त्यो। अब यहाँ त चाहिँ उनीहरूले एउटा कागजमा यसो नाम लेखिदियो भने त्यहाँ कसैको उपस्थिति पनि छैन, हस्ताक्षर पनि छैन, नागरिकताको फोटोकपी पनि छैन। अब त्यो जथाभावी गर्ने चाहिँ उनीहरूलाई अधिकार कसले दियो? त्यो हो नि त कुरा त।
त्यसो भए को गल्ती को के हो त्यो छानबिनले प्रश्न पार्ला। हामी अलिकति प्रश्न हुन खोजेको, किनभने रवि केन्द्रित भएर त्यो छानबिन समितिको माग हुनु र त्यसले संसद अवरुद्ध हुँदै गर्दा साँच्चै नै सहकारी पीडितले चाहिँ झन् न्याय नपाउने अवस्था हो कि भन्ने हाम्रो अलिक चासो हो।
आयोगमा जानुपर्छ, आयोगै चाहिन्छ, एउटा व्यक्ति केन्द्रित भएर होइन। यता करिब करिब 200 वटा समस्याग्रस्त भइसकेको छ, ठुल्ठुलो भयङ्कर छ यो
तर स्वार्थ बाजिनेलाई त हटाउनु पर्यो होला नि त।
होइन। आयोगलाई कसरी स्वार्थ हुन्छ? आयोग बनाउन सर्वोच्च अदालतको पूर्व न्यायाधीशको विज्ञहरू समेत राखेर भनेको छ नि त हामीले त, विज्ञहरू राखेर सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा हामीले किन भन्यो भने ऊ भएदेखि कमसेकम चाहिँ उसको अलिकति भने पनि अलि निष्पक्षता, अलिक अभ्यास गर्दै आएको मान्छे हुन्छ।
हो भनेको हो।
सर्वोच्च अदालतको पूर्व न्यायाधीश भनेको त जिन्दगीभरि अलि निष्पक्षताको अभ्यास गर्दै आएको मान्छे हुन्छ। ऊ पार्टीले भन्दैमा चाहिँ ढल्किहाल्दैन, ऊ अलिक डरसँग चाहिँ रहन्छ र विज्ञहरूले गरिहाल्छन्। त्यहाँ त हामीले त अझ के पनि भने हुनालाई भने त्यो त स्टाफै राख्ने, 2 दर्जन जति स्टाफ चाहिन्छ, बजेट चाहिन्छ, किनभने यत्रो छानबिन गर्नु छ, कर्मचारी नै चाहिन्छ त्यहाँ त। त्यो चाहिँ मतलब विज्ञहरू पनि राख्नुपर्छ, विज्ञहरू त्यो कमिटीमै त्यो छानबिन आयोगमै चाहिँ विज्ञहरू राख्नुपर्छ। हामीले त्यो माग गरे हो नि त। आयोग चाहिँ त्यस्तो बनाउने आयोगमा बरु सहमत को भयो त? रासोपा भयो।
हामीले त्यो बेला पार्टीहरूमा त गयौँ त, पार्टीहरूमा जाँदाखेरिमा काङ्ग्रेसले त यो सुन्नै नचाहेको र अहिले थाहा भयो नि त। अहिले गोर्खापत्र अनलाइनमा जुन निस्किरहेको छ, समस्याग्रस्त सहकारीको सूची निक्लिरहेको छ र त्यसलाई हाम्रो साथीहरूले चाहिँ आफ्नो नजिकको सहकारीमा गएर अध्ययन गरिरहेछन्। अध्ययन गर्दाखेरि अहिलेसम्मको अध्ययनमा चाहिँ के देखिएको छ भन्नाले भने अलमोस्ट त्यो घपला गर्नेहरू अलमोस्ट काङ्ग्रेस र एमाले
त्यसो भयो नि सर, संसदमा उनले म प्रष्टीकरण दिन्छु भन्छन्, बोल्न दिइरहेको छैन काङ्ग्रेसले, किन यो?
बोल्न नदिने। हेर्नुहोस् हेर्नुहोस् त, हेर्नुहोस् त, होइन
उनले बोल्दा के डर हुन्छ काङ्ग्रेसलाई?
काङ्ग्रेस उसले त फेरि चाहिँ अब यस्तै गरेर बोलिदिन्छ, च्यालेन्ज गरेर बोल्ने अस्ति दुईवटा वाक्यमै उनीहरूलाई चाहिँ भयो नि त, होइन? ल चाहिँ के ल देखाउनु, प्रमाण देखाउनु, म के राजनीतिबाट सन्यास लिन्छु भनेर भने। अब यस्तो यस्तो तालले चाहिँ भन्छ, डरसँग बोलिदिइसकेपछि त जनतामा चाहिँ एउटा प्रभाव हुन्छ, उसका कुरा प्रभाव भएपछि त होइन चाहिँ म त यति कन्फिडेन्टली बोलिरहेको छ, च्यालेन्ज गरिरहेको छ भन्ने कुरा आयो नि त।
त्यसो भए यो काङ्ग्रेसले चाहेको जस्तो समिति भएर संसद खुल्छ कि काङ्ग्रेसै लचक भएर यो संसद खुल्छ? के हो त निकास?
यो काङ्ग्रेसलाई यो चाहिँ गाह्रो छ, किन भन्नलाई भने नि अब आज पनि चाहिँ राजसभाले त्यही बोल्यो, रविले त्यही बोल्यो कि चाहिँ बनाऊ त मैले भनिराखेकै छु नि। उसले योभन्दा अलि अगाडि पनि एउटा चाहिँ मतलब ऊ नै दियो नि, ऊ नै दिएको छ। यो चाहिँ मतलब हाउसमा चाहिँ एउटा बोल्न पाऊँ भनेको छ र अर्को चाहिँ के भनेको छ भनेदेखि
सभामुखलाई पत्र
गठबन्धनमा उसले लिखितै दिएको छ। गठबन्धनमा सभामुखलाई चाहिँ बोल्न पाऊँ भनेर लेख्यो।
सभामुखलाई पनि लेखाएर रहेछ
गठबन्धनमा उसले के लेख्यो भने विषय केन्द्रित, मुद्दा केन्द्रित चाहिँ बनाउनु पर्यो, आयोग बनाउनु पर्यो, आयोग बनाउनमा हामी सहमत छौँ भनेर बोल्ने लेख्ने त उही भयो नि त, फेरि उही भयो नि त।
समिति आयोग बनाउनु।
यिनीहरू त चाहिँ आयोगलाई पन्छाउनको लागि, उच्चस्तरीय आयोगलाई पन्छाउनको लागि समिति भए पुग्छ, त्यो पनि उनीहरू आफै बस्ने कस्तो समिति हो? राजनीतिक हिसाबले समाधान हुने कुरा हो यो। यत्रो जटिल भइसकेको विषय त होइन यो। चाहिँ मतलब आयोगै बनाए पनि आयोगमा त्यहाँ थुप्रै कर्मचारीहरू, स्टाफहरू राख्नुपर्छ, त्यहाँ त विज्ञहरू राख्नुपर्छ, त्यत्रो त्यो। र उसले एउटा चाहिँ पुरै अभियानकै रूपमा
भनेको काङ्ग्रेसले चाहे जस्तो आयोग बन्दैन, समिति काङ्ग्रेस चाहे जस्तो समिति बन्दैन।
हामीले चाहे जस्तो जनताले चाहे भनौँ न, हामी त जनताको तर्फबाट नै भयौँ। हामीले उठाएको यो आयोग बन्न नदिनको लागि अनि यो चाहिँ यो समिति। अर्को चाहिँ के छ भने यो रासोपादेखि उनीहरू तर्सिया छ। रासोपाले अब यही हिसाबले दिग्विजय गर्दै गयो भने सबभन्दा बढी असर काङ्ग्रेसलाई पर्छ। किन भन्नलाई भने यो पार्टीमा
यो विषयमा हामीले अहिले कुरा गऱ्यौँ कि मैले भन्न खोजेको चाहिँ काङ्ग्रेसलाई अब यो निल्नु न ओकल्नु भएको यो मुद्दा ब्यागौँ हारे जस्तो हुने, अगाडि बढौँ निष्कर्ष नदिने हो।
हो अब यो त भयो त। किन भन्नलाई भने अब आजै पनि चाहिँ मतलब विषय केन्द्रीय समिति बनाउन हामी सहमत छौँ भनेर बोलिरहेछ राजसभा भनौँ, रविहरू बोलिरहेछ। विषय केन्द्रित बनाउँ, मुद्दा केन्द्रित बनाउँ, विषयमा चाहिँ विषयमा जाउँ, व्यक्ति केन्द्रित होइन।
त्यसो भए नि सत्ता यो संसद खुलाउने काम सत्ताको हो, संसद प्रतिपक्षको हो बहानामा काङ्ग्रेसले आफ्नो माग बलियो बनाउन सक्दैन। त्यसो भए
अब यो कुरा जब चाहिँ जनताले बुझ्दै जान्छ नि, क्लियर हुँदै जान्छ नि, हामीले त बुझ्यौँ, हामीले त्यो अभियानै चलाएको मान्छेलाई हामीलाई त थाहा भयो। तर यो कुरा चाहिँ जनताले जब बुझ्दै जान्छन् त्यसपछि गाह्रो त काङ्ग्रेसलाई नै पर्छ। किन भन्नलाई भने यो त अनाहकमा चाहिँ यो त रहेछ, उसको मकसद भित्रै रहेछ। जबकि उनीहरूकै मान्छे बोल्न थालिसके, पुरञ्जन आचार्यजीले बोलिदिनु भयो होइन, के अरे प्रधानमन्त्री त अफर गरेकै हो भनेर ठोकिदिनु भयो, उहाँले गरिदिनु भयो। त्यसलाई उसले गर्दाखेरिमा त्यो यही कुरामा पनि उहाँलाई चाहिँ पुरञ्जनजीलाई अहिले खोल्नु हुँदैन थियो यो कुरा भनेर त
भिडन्त भनेको सत्ता जोगाउने र सत्ता फुटाउने हो, सहकारीको मुद्दाको होइन प्रश्न।
होइन, होइन, सहकारीको मुद्दा हुँदै होइन। सहकारीको मुद्दामा यत्रो आयोग बनाउने भनेर यत्रो 5-5.5 महिनादेखिको अभियानलाई ओझेलमा पार्नको लागि समितिको कुरा, समितिमा पनि आफै बस्ने समिति, यो राजनीतिक हिसाबले गर्ने कुरा हो र यो राजनीतिक हिसाबले यो त चाहिँ मतलब यो त के अरे सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय न्यायिक समिति, त्यसमा पनि विज्ञहरू राखेर स्टाफहरू टन्नै राखेर यो त सामान्य हिसाबले हुँदैन।
यही बिचमा नि काङ्ग्रेसले चाहिँ फेरि एउटा एजेन्डा थप गरेको छ, गिरिबन्धु टी स्टेटको विषय होइन।
ए
यो भनेको चाहिँ रवि केन्द्रित भएको मुद्दा कमजोर हुँदै जान्छ भनेर थपेको कि यो घेराबन्दी बलियो हुन्छ भनेर थपेको, कसरी हेर्नुहुन्छ तपाईँले?
यो यसो छ। अब के छ भन्नलाई भने यिनीहरूले फकाउँदै फकाउँदै कहाँ पुगे भन्नलाई भनेदेखि तपाईँको अब चाहिँ रवि कहाँ पहिला पुगे, प्रधानमन्त्री नै अफर गरे, उनले चाहिँ मतलब उतातिर कमिटमेन्ट गरेको 48 घन्टा नबित्दै मैले यसरी चाहिँ कमिटमेन्ट फेर्नु हुँदैन भने मिलेन भनेर उसले भनेपछि आगो भयो भनौँ न।
धोका दिन मिलेन।
त्यसपछि चाहिँ यो रविलाई फाल्न पायो भनेदेखि चाहिँ यिनीहरूको गठबन्धन भत्किन्छ भनेर माधव नेपाललाई त मिलाइ नै सकेका थिए, अर्को चाहिँ उसलाई पनि मिलाएका थिए भनौँ न, जसपा र उसलाई पनि मिलाएको थियो, यो हाम्रो चाहिँ सिके राउतलाई पनि मिलाइसकेका थिए, जनमतलाई पनि मिलाइसकेका थिए।
जसपालाई नाउपा जनमत।
भनेपछि अब फुट्यो भन्ने कुरामा आएको ठाउँमा अब केपी ओलीलाई पनि त तपाईँको चाहिँ केपी ओली कहाँ त भेट्न गइरहेको नि त, शेखर कोइराला त अस्ति 15-20 दिन अगाडिदेखि त धाएको धाइ थियो। अब केपी ओलीले अब चाहिँ मतलब के छ भन्नलाई पनि गरेन भने केपी ओलीको विरुद्धमा अब यिनीहरूले चाहिँ गिरिबन्धु टी स्टेट मात्रैको कुरा चाहिँ होइन, यहाँ यसरी सरकारी जग्गाहरू ऐलानी प्रति जग्गाहरू यसरी व्यक्तिको नाममा सटक सुटुक जाने जुन गएको छ त्यो चाहिँ एउटा ठाउँमा मात्रैको कुरा छैन। जस्तो अब यहाँ चाहिँ हाम्रो ध्रुवलाल श्रेष्ठज्यू, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठजीले कहाँ आयो यो चाहिँ मतलब धोबी खोलाका जग्गाको चाहिँ यसरी गएको भनेर तथ्य प्रमाण आएपछि उहाँ आफै फिल्डमै गएर सबै केलाएर अड्डामै गएर सबै श्रेष्ठहरू ट्याली गरेर उहाँले एउटा यत्रो फाइल बनाएर सिबिआईमा जानुभएको, सिआइबीमा।
सिआइबीमा।
सिआइबीले चाहिँ मतलब त्यो चाहिँ लिन नमानेर 25 मिनट्समा यहाँ बसेर लिन मानेर भनेर तपाईँहरू चाहिँ बोल्नु होइन। भनेपछि यो चाहिँ यदि गर्ने नै हो भने ल ठिक छ, यो चाहिँ गर्न आवश्यक छ, तर के त भने मुद्दा केन्द्रित हुनु पऱ्यो। यो चाहिँ वास्तवमा यो समग्र चाहिँ जग्गाको बारेमा जुन घोटाला गरिरहेछ, घपला गरिरहेछ, यो सही ऐलानी जग्गाहरू सरकारी जग्गाहरूलाई चाहिँ साटक सुटै व्यक्तिको नाममा दिइएको छ। अब यो त माधव कुमार नेपालको पालामा भएर छ फेरि यो धोबी खोलाको जग्गा भनेपछि यस्तो कसको कसको पालामा कति कति भएको छ भनौँ न। यो समग्रको चाहिँ अध्ययन गर्ने आयोग बनाउने हो भनेदेखि त हामी नै समर्थन गर्छौँ नि।
यसको मतलब नि आजको दिनमा कम्तीमा सहकारीको समितिभन्दा गिरिबन्धु चाहिँ बरु अलिक ठिक हो मुद्दा उठाउनु भयो काङ्ग्रेस, त्यो त हो।
तर एउटा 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 मात्रै पोइन्टमा होइन, समग्रमा जानुपर्छ।
तर त्यसमा पनि
यो चाहिँ आवश्यक हो, यो आवश्यक हो, हामी नै साथ दिन्छौँ।
त्यसो भए नि काङ्ग्रेस र का सभापति शेरबहादुर देउवा र केपी शर्मा ओलीको त भिडन्त छ त, कसले बेचेको भनेर, बेचेको कसले हो त यो?
अब यो बेचेको कुरामा भिडन्त गर्नुपर्ने आवश्यक किन छैन भन्नलाई भने नि, त्यो अब कुन बेलामा चाहिँ मतलब त्यो दाखिला खारेज भएको छ, लाल पूर्जा बनाएको छ, त्यो मिति ती छ। र अहिले त कम्प्युटरमा एकैछिनमा हेर्न सकिन्छ, कम्प्युटरमै हेर्न सकिन्छ। अहिले कम्प्युटरमा तपाईँको चाहिँ मतलब त्यो जग्गाको चाहिँ मतलब कसको नाममा गएको, कुन किता कसको नाममा छ, त्यो अहिलेको अहिले हेर्न सकिन्छ। अब यहाँ किन चाहिँ मतलब बाहिर बाहिर गर्नु पऱ्यो, यी कम्प्युटर खोले भइहाल्यो।
केपी ओलीले आत्तिएका हुन् गिरिबन्धुको काण्डले?
अलिकति आत्तीय होला नि हुन चाहिँ, अब किनभने यो चाहिँ वास्तवमा उनको अलिकति ऊ नै हो, म्यानिपुलेसनै हो वास्तवमा। यिनले गर्न खोजेको कुरा चाहिँ गन्ने कामै हो, डटी कामै हो, यो डटी कामै हो गर्न खोजेको। त्यसमा अब केपी ओलीको पाला भएको हुनाले उनको नाम गाँसिनु स्वाभाविक हो। तर हाम्रो माग चाहिँ के छ भने त्यो एउटा मात्र होइन, धेरै छन् र त्यो समग्रको लागि एउटा आयोग बनोस्।
त्यसो भन्दै गर्दा नि त्यो त माग हो होइन, तर कम्तीमा गिरिबन्धुकै मात्र भने एउटा फाइल खुलोस् भनेर आशा गर्दै गर्दाखेरि अब अदालतले भनिसकेको छ होइन, प्रष्ट रूपमा त्यहाँको छानबिनको विषय उठाएको छ। अब केपी शर्मा ओली चाहिँ जुन जुन आफ्नो पक्षमा विरुद्ध आउँछ अदालतै विरुद्ध बोलिदिन्छन्। हिजो परमादेशको विरुद्धमा, संसदको जेसुकैमा बोले, अनि आज पनि आएर महामन्त्री गगन थापाले के बोलेको त्यो सभामुखसँग भनेर प्रश्न गर्छन्।
बोल्छ
एकदम अराजक किसिमले भइरहेछ नि, यसलाई कसरी बुझ्ने त त्यसो भए ओलीको अराजकतालाई?
है। होइन, अराजक यस्तो भयो तपाईँको चाहिँ के छ भन्नाले मैले देखेको यहाँ सबै अराजक छन् तपाईँको, यो र ऊ भन्ने छैन, जो पनि अराजक भएर आइरहेका छ। तपाईँको चाहिँ माओवादीका नेताहरू पनि म चाहिँ अराजक भएर बोलेको मैले धेरैचोटि देखेको छु। पहिले अब चाहिँ म चाहिँ त्यो हाउसमा चाहिँ म चाहिँ त्यो ऊ नै फालिदिने, तपाईँको हाउसमा चाहिँ त्यो बजेट पेस गर्न लागेको त्यो चाहिँ ब्रिफ केसै फालिदिने, च्यातिदिने।
च्यातिने।
अब यस्तो अराजकता चाहिँ मैले अनि त्यसपछि त्यहाँनिर कुर्सी अमनलाल मोदीले चाहिँ कुर्सी चाहिँ गरिरहेका चाहिँ दृश्यहरू तपाईँहरूकै टेलिभिजनले खिची खिचेर ल्याउने, हामीले त्यो हेर्न पर्ने, त्यस्तो अराजकता त यहाँ। तर हामीले चाहिँ के देखाएको थियौँ भने काङ्ग्रेस चाहिँ यति अराजक थिएन पहिले
यसमा अझै आउँला कि मैले ठ्याक्कै प्रश्न के गर्न खोजेँ भने रवि मैले प्रष्टीकरण दिन पाउनु पर्यो भन्ने, प्रचण्ड होइन छानबिन समिति बनाउँछ अलिक नरम नरम देखिने, ओलीको चाहिँ पारो चाहिँ दिनदिनै बढ्ने, के भइरहेको?
भन्ने। प्रचण्ड त हुनै पर्यो। प्रचण्ड त एउटा हाम्रो गाउँघरतिर चाहिँ त्यो बेसारे नानी भन्थ्यो कि उता पनि ठिक्क उता पनि ठिक्क, को कोसँग सम्पर्क हो, को कोसँग चाहिँ भित्रभित्र को कोसँग पनि छ, उसँग पनि छ, गाँसिएको छ भने अब त्यसलाई बेसारे नानी भन्थ्यो कि। अब त्यस्तो चाहिँ हाम्रो प्रचण्डजी त चाहिँ उही बेसारे नानी जस्तो, उसँग पनि ठिक्क उसँग पनि ठिक्क, अनि त्यहाँबाट चाहिँ सबैसँग ठिक्क। किन भन्नाले भोलि चाहिँ म चाहिँ केपी ओलीसँगबाट चाहिँ अलिकति भयो भने हाम फालेर चाहिँ अब यो त वास्तवमा त्यसले गर्दाखेरिमा सबैतिर ठिकठाक राख्ने चाहिँ प्रचण्डको जुन स्वभाव छ त्यसले गर्दाखेरिमा उहाँ यतापट्टि लचिलो उता उसको पनि कुरा छाया फाया मिलाउने भन्छन् नि।
ओलीको आक्रामकता चाहिँ के हो त?
ओलीजीको बानी नै त्यस्तै हो पहिलेदेखि नै। उनी चाहिँ वास्तवमा अलिकति आफूलाई चाहिँ केही कुरा पर्न आयो भने रियाक्ट गरिहाल्ने, त्यो पनि चर्को रूपमा एकदम उग्र। यो चाहिँ वास्तवमा के छ भने हुन त कम्युनिस्टहरूको त्यस्तै हो, कम्युनिस्टहरूको उग्रता देखाउने, रियाक्ट गर्ने, अर्कोलाई निषेध गर्ने, आक्रमण गर्ने, झम्टिहाल्ने कम्युनिस्टको स्वभाव हो, शैली हो। त्यसले गर्दाखेरिमा त्यही स्वभाव अनुसार उहाँको चाहिँ देखिएको छ। काङ्ग्रेस चाहिँ यस्तो विधि चाहिँ थिएन। अहिले चाहिँ काङ्ग्रेस चाहिँ कम्युनिस्ट भन्दा पनि चर्को भएर आएको छ नि, देखेर हामी छक्क परिरहेको छौँ। कम्युनिस्टहरू त अब त्यस्तै हो, तपाईँको देखिहाल्नु भएको छ। माओवादीका चाहिँ एक एक त्यस्तै थिए
पित्राको मुखे बैरी भने जस्तो हो कि के हो यो त?
होइन, उनीहरूको स्वभावै त्यही, शैली नै त्यही। र त्यसले गर्दाखेरि उनीहरूको यसो नि छ, हल्ला गरे भरमा, एउटा भ्रम सिर्जना गरे भरमा, अल्मल्याएको भरमा, के किन हो भने जस्तो घरमा ठुलो हल्लाबाट एजेन्डा स्थापित गर्ने हो भने त कम्युनिस्टहरूको त, कम्युनिस्टहरूको हो, उनीहरूको चाहिँ मतलब शैली नै त्यही हो, हल्ला हल्ला गरे भरमा हल्लाको बिचबाट आफ्नो एजेन्डा, आफ्नो चाहिँ प्रस्तावना, आफ्नो विषयलाई स्थापित गर्ने उनीहरूको ऊ हल्ला गरे भरमा। किन भन्नु भने जब तथ्य सङ्गत हिसाबले चाहिँ ल्याउन थाल्यो भने त मेहनत गर्नुपर्छ होइन, त्यसमा चाहिँ स्थापित हुन गाह्रो छ। त्यो बुझाउनु पऱ्यो कुरा यसो भनेर बुझाउनु पऱ्यो, बुझाउनु पऱ्यो, आउनु पऱ्यो, मेहनत पनि गर्नु, त्यो होइन हल्लाबाट। त्यही हुनाले त्यही शैलीबाट हुर्किएको, त्यो स्कुलिङबाट आएको हुनाले तपाईँको चाहिँ कम्युनिस्टको नेताहरू प्रायः त्यस्तै छन्। र फेरि अब ढोङ्गी पाखण्डी डबल स्ट्यान्डर्ड नि कम्युनिस्टैहरू बढी हो नि त। काङ्ग्रेस त यस्तो विधि थिएन।
अहिले बिग्रियो,
काङ्ग्रेस अहिले आएर कम्युनिस्टहरूको सङ्गत गर्दा गर्दै, कम्युनिस्टहरूको सङ्गत गर्दा गर्दै कम्युनिस्टभन्दा पनि बढी बिग्रिन आयो देखिया मात्रै हो।
बिग्रियो त्यो। अब यो स्थितिमा नि रवि अलिक बलियो जस्तो अझ भइरहेको देखिन्छ।
हजुर।
आजको घटनाक्रमहरू हेर्ने हो भने रविले चाहिँ बरु ब्याकफायर गर्ने भन्ने खालको तयारी गर्दैछन् भन्ने खालको खबरहरू आइरहेको छ। त्यो सम्भव छ?
सम्भव छ। त्यो किन सम्भव छ भन्नलाई भनेदेखि उसले अस्ति पनि कन्फिडेन्टली बोल्यो, च्यालेन्ज गरेर बोल्यो, मैले ऋण लिएको चाहिँ म देखाउनुहुन्छ, प्रमाण देखाउनुहुन्छ भनेदेखि म राजनीतिबाट सन्यास दिन्छु भनेर त ठुलो चाहिँ म चाहिँ गरेपछि उनीहरू अत्तालिएर पर्सिपल्टदेखि के भन्नु थाल्यो भने जबकि प्रमाण हामीसँग छ भनेर अघिल्लो सेसनमा प्रमाण हामीसँग छ भनेर बोलिरहेकाहरू प्रमाण गायब गरे होला, गायब गरे होला भन्न थाले नि।
अर्थात्
त्यो भनेको त
हो, त्यो कुरा हामीले गऱ्यौँ। यसको मतलब रवि भिड्न सक्ने त्यो ग्राभिटीमा छन् काङ्ग्रेससँग।
ठाउँमा छ, ठाउँमा छ, छ। किन भन्नलाई भने त्यो उनीहरू चाहिँ तथ्यमा टेकेर आएका छैनन्, उनीहरू त्यसै रिसले मुरमुरिएर आवेगमा आएका छन्। आवेगमा आएकोहरूले त चाहिँ केही पछि त मत्थर हुनैपर्छ। तथ्यमा टेकेर आएको कहिल्यै मत्थर हुनु पर्दैन।
यदि रविले आरजु राणा जोडिएको कैलालीको जग्गाको फाइल अनि छोरा जोडिएको भनेर अहिले आइरहेको समाचारमा प्रहार गर्यो भने के हुन्छ?
फाइल कैलालीको जग्गाको त अनुसन्धान त सुरु भइसक्यो त, कैलालीको भइसक्यो। अब यो चाहिँ म चाहिँ यो उसको हाम्रो चाहिँ शेरबहादुर देउवाको छोरा के अरे के नाम रे छोरा, उनको चाहिँ 73 रोपनी जग्गाको बारेमा पनि अब यो चाहिँ किनभने जनस्तरबाटै आवाज उठिसक्यो, छानबिन गरेर के हो यो भनेर होइन। त्यहाँबाट चाहिँ म यो कहाँबाट सोर्स कहाँबाट ल्यायो, कहाँबाट सोर्स कहाँ हो भनेर सम्पत्ति शुद्धिकरणमा चाहिँ हालिसकेको छ।
कहाँबाट किन्यो भनेर
त्यसले गर्दा उतातिर कैलालीको त छानबिन अनुसन्धान सुरु भइसकेको छ।
यसले पाकिस्तानको मोडल भन्दै नि अस्ति यतिवटा फाइल खोल्दाखेरि ओलीले त्यो बाटो त समात्दैन।
पाकिस्तानको मोडेल त सकाउने,
विपक्षीलाई सघाउने अनि अन्तिममा उसको पालो आउँदा विपक्षीले सघाउँछ, सबै जेलमा जाँदै।
तर यसो छ, पाकिस्तानको मोडेल फेल भयो नि, थाहा पाउनु होला नि। किनभने गएको भर्खर केही महिना अगाडिको चाहिँ निर्वाचनमा कस्तो देख्यो भने कुनै पनि हिसाबमा उनीहरूका मान्छेलाई उठ्नै नदिने होइन, उनीहरूको मान्छेलाई उठ्नै नदिने हिसाबले चाहिँ भयङ्कर राज्य त पुरै एकसूत्री अभियानमा हो नि त। त्यसैमा चाहिँ थुनिहाल्ने, उनीहरूलाई उठ्नै नदिने, उठ्नेहरूलाई तर्साउने धम्काउनेदेखि लिएर उनीहरूलाई कुनै पनि हालतमा चाहिँ उम्मेदवारै हुन नदिने सम्मको कुरा हो नि त त्यहाँ त।
थुनिहाल्ने।
त्यति हुँदाखेरि पनि जनताले त उसैले भोट हाल्थ्यो नि त। जसले राज्यले जसलाई पेल्यो, जसलाई सिद्ध्यायो भनेर भन्यो, त्यसैले जनताले उठाइदियो नि त। त्यसले गर्दाखेरिमा त्यस्तो चाहिँ म त्यो मोडेलमा जानु भनेको प्रत्युत्पादक हुँदो रहेछ भनेर अब मूर्खै रहेछ भनेर कुरै भएन, होइन भने अलि पनि भेजा भएको बुद्धि भएछ, अलिकति चेतना छ भने त त्यो स्थिति हेरेर त जान
भन रविले काङ्ग्रेसलाई ब्याकफायर गर्छ है भन्नुको मतलब त्यो थर्काउनु मात्रै हो कि त्यो गर्न सक्छन् भन्ने मेरो प्रश्न।
गर्न सक्छन्। किन भन्नाले भने उनी ठाउँमा पनि छन् होइन, उनले फेरि चाहिँ मतलब
त्यो राजनीतिक रूपमा उनलाई फाइदाजनकै हुन्छ राजनीतिक रूपमा।
होइन, उनले चाहिँ नि मतलब के छ भन्नाले भने तथ्यमा टेकेरै आइरह्यो भने, तथ्यबाट सत्य निकाल्दै आयो भनेदेखि त त्यसले त ठुलै चाहिँ मतलब अब हलचलै ल्याउँछ नि। तथ्यबाट निकालेका सत्य हुनु पऱ्यो, तथ्यमा टेकेर हुनु पऱ्यो। यस्ता हावादारी कुरा जुन छ नि अहिले चाहिँ मतलब के छ भने काङ्ग्रेसको त पुरै हावादारी भयो। किनभने प्रधानमन्त्री अफर गरेको पनि उनीहरूकै चाहिँ ठुलै हस्ती, माथिल्लो तहको हस्तीले अफर त गरेको हो भनेर उहाँले नै भनिदिनु भयो। त्यसले गर्दाखेरि कत्रो हलचल आइरहेको छ।
रवि किन डरायो त? त्यसो भए खुइ कि खुइ फाइल खोल्दै भयो त।
अब यसो छ, कुरा के छ भन्नाले भने जम्मै भन्नासाथ यो चाहिँ अब मैले आफ्नै घरमा आफ्नै चाहिँ बुहारी बिग्रियो भने पनि एकैचोटि चाहिँ बोलिहाल्दिनँ म। आफ्नै बुहारी बिग्रियो भने पनि, आफ्नै श्रीमती बिग्रियो भने पनि मैले चाहिँ पहिला नम्बर सबै केही न केही कुराहरू चाँचोपाँचो मिलाएर अनि बल्ल मैले चाहिँ मुख फोर्छु। मुख फोर्दाखेरि मसँग के हुनुपर्छ
रवि चाँजो बाँझो मिलाउँदैछन्,
मलाई लाग्छ। किन भन्नाले उनीहरूका मान्छे चाहिँ टिमका मान्छेहरू धेरै मेहनती छन्, धेरै नै मेहनती छन्। अब एक से एक देख्छु म त्यहाँ होइन, तपाईँको चाहिँ म चाहिँ यो सुमना श्रेष्ठहरू जस्ता भनौँ न, शिशिर खनालहरू जस्ता एक से एक छन् त्यहाँ। त्यसले गर्दाखेरिमा चाहिँ अब चाहिँ स्वर्णिम वाग्लेहरू जस्ता चाहिँ त्यहाँ चाहिँ छन्, गतिले मान्छेहरू त्यहाँ चाहिँ धेरै छन्। त्यसले गर्दाखेरिमा केही न केही तयारी नगरिकन त चाहिँ म चाहिँ आउनु त भएन नि।
त्यति बलियो बसेनन् होला तयारी नगरी भन्ने तपाईँको विश्वास रवि।
तयार होइन, त्यस कारणले पर्खेको होला, धैर्य गरे होला भन्छु म।
त्यसो भए अन्त्यमा चाहिँ यो जुन खालको स्थिति छ, जस्तो रविलाई प्रधानमन्त्री बनाउने मोडल काम लागेन, त्यसपछि एमाले फकाउने अथवा चाहिँ त्यो शेखर कोइरालाको राजमार्ग बाहिर जाने त्यो मोडल काम लागेन।
काम लागेन,
अब अहिले प्रचण्डलाई नै बोक्नुपर्ने एउटा मोडलमा काङ्ग्रेस पुग्दै गर्दा प्रचण्ड अहिले इपी सेन्टर हुन् शक्तिको।
प्रचण्डसँग नजिक भइसकेको छ। अब देखियो नि त तपाईँको, उनले चाह्यो भनेदेखि चाहिँ मान्छे काङ्ग्रेसलाई चाहिँ ल त आइज भनेर चाहिँ बोलायो, काङ्ग्रेसलाई बोलाएर चाहिँ यो त कस्तो भयो भनेर नै पहिले पहिले राणाकालमा मल्लकालमा ल आज त आइज भनेर अब 10वटा रखौटी छ होइन, त्यसमध्ये ल आज तेरो पालो भने जस्तो छ यहाँ प्रचण्डलाई त हेर्नु त पालो फेरो ल अब एमालेको पालो भने जस्तो छ यहाँ त। त्यसले गर्दाखेरि मात्रै इपी सेन्टरमा त देखियो त।
भनेको प्रचण्डले जे चाह्यो त्यही हुने भयो। ठुल्ठुला दल भिडे एक हुन नसक्ने भए, नयाँ दल डिमोरलाइज भइरहेछ यी दुईटाको उसमा आफू बिचमा बसेर खेलिरहन पाए।
हो नयाँ दलमा तपाईँको के छ भन्नलाई भने अब धेरै चाहिँ डिमोरलाइज आफ्नै कारणले भएको छ। तपाईँको चाहिँ म चाहिँ यो के जनमुक्ति पार्टीकै कुरा गरौँ न, उनीहरू आफ्नै भित्रको कारणले गर्दाखेरि डिमोरलाइज भएको हो। रासोपालाई अब चाहिँ अब डिमोरल नागरिक उन्मुक्ति हो कि होइन, अनि तपाईँको नागरिक उन्मुक्ति होइन कैलालीको रेशम चौधरीवाला पार्टी अब आफ्नै कारणले भइरहेको छ।
नागरिक उन्मुक्ति भन्नुभयो तपाईँले। रेशम चौधरी।
अब यो चाहिँ अब रासोपा चाहिँ मतलब के छ भन्नाले डिमोरलाइज भएको मैले चाहिँ देखाएको छैन। उनीहरू बरु तयारीमा हो कि पूर्व तयारीमा हो कि जस्तो
उपनिर्वाचनले केही धड्का त दियो होला।
झड्का दियो। अब कतिसम्म समीक्षा गरेका छन् त्यसमा के छ भने रमेश प्रसाईलाई दिएको भएदेखि जमानत जफत हुँदैन थियो, जमानत जफत हुँदैन थियो। अब त्यहाँ अलिकति भनौँ न उसको चाहिँ त्यति राम्रो इमेज थिएन मिलन लिम्बूको। बरु चाहिँ जुन अर्को एउटा स्वतन्त्र उम्मेदवार उठाएको थियो नि मिलन लिम्बूको ठाउँ, त्यसलाई उठाएको भएदेखि त होइन के हो कि आछो आछो पार्ने रहेछ नि त, त्यसलाई चाहिँ दिएको भए टिकट त त्यसलाई दिनुपर्ने रहेछ नि।
डेकेन्द्र सिंह,
त्यहाँ गल्ती गरे तिनीहरूले। जब दिनु नै थियो भने रमेश प्रसाईलाई दिइसकेको टिकट रमेश प्रसाईलाई दिइसकेको पनि नदिएर यता सारे, यता टिकट दियो। तर जब सार्नु नै थियो भने त्यसलाई दिनु पर्थ्यो कि त्यो के इच्छा के तपाईँ के भन्ने होइन, डेकेन्द्र तमाङ होइन हो, त्यसलाई पो दिनुपर्छ त।
डकेन्द्र डकेन्द्र चाहिँ थेगिम।
यिनीहरूको त्यहाँनिर चाहिँ मतलब क्यालकुलेसन भनौँ, इभ्यालुएसन भनौँ, त्यहाँको चाहिँ सर्वेक्षण यिनीहरूको गलत गलत भयो। त्यसलाई दिएको भएदेखि उनीहरूको चाहिँ पराजित भए पनि शानदार पराजय हुन्थ्यो।
त्यसो भए यो गठबन्धनमा, यो गठबन्धन त यदि रवि स्ट्रङ भएर बस्यो भने फुट्ने स्थिति छैन। वास्तवमा त्यही होस् भन्ने ओली पनि चाहन्छन्, किनभने कम्तीमा काङ्ग्रेसबाट यो प्रचण्डलाई जसले फुत्काउन सक्छ अथवा अर्को पार्टीबाट त्यो बलियो हुन्छ भन्ने खालको स्थिति देखिँदैछ। त्यसो भन्दै गर्दा इपी सेन्टर बनेका प्रचण्डले चाहिँ कहिलेसम्म दुईटालाई भिडाएर खेलिरहन्छन् त?
होइन, खेलिरहेछन् यो 5 वर्ष खेल्छ, 5 वर्ष खेल्छन् यिनले, 5 वर्ष मजाले खेल्छन्।
हो?
किनभने यिनीहरूको चाहिँ देखिहाल्यो हालत। किनभने सबभन्दा बढी त काङ्ग्रेसले यति यस्तो किसिमको चाहिँ भाँडाकुटी खेले जस्तो आलो काँचो चाहिँ राजनीति गर्ला भनेर मैले चाहिँ सोचेको थिइनँ। किनभने कम्युनिस्टहरू त गर्छन् यस्तो उल्काको राजनीति गर्छन् भनेर, तर काङ्ग्रेस त गर्दैन थियो। काङ्ग्रेसले अहिले चाहिँ कम्युनिस्ट भन्दा पनि अब यो चाहिँ एकछिन पनि नटिक्ने, 2 दिन नटिक्ने राजनीति गरिरहेछ। अब भनौँ न, अब त्यो प्रधानमन्त्रीको अफरदेखि लिएर त्यो कुरा उनीहरूबाटै खुल्यो। अब यो कुरा पनि बिस्तारै खुल्छ। यो त हामीले नै हाम्रो खुलाइसक्यौँ नि। यो त वास्तवमा चाहिँ के छ भन्नाले पनि हामीले के यत्रो चाहिँ सहकारीको समस्यालाई नजरअन्दाज गरेर व्यक्ति केन्द्रित गर्ने हो त हुँदै होइन नि त। यो त जब जनताले बुझ्दै जान्छन्, यत्रो ठुलो विकराल समस्या, देशभरिको समस्या पन्छाएर एउटा व्यक्ति केन्द्रित गरेर व्यक्ति टार्गेट। आज पनि त तपाईँको चाहिँ समिति बनाउने कुरामा त उसले सहमति जनाएको छ नि त। आज रविले सहमति जनायो, तर के भन्यो भनेदेखि विषय केन्द्रित हुनु पर्यो।
यो विषय त्यसो भयो नि, हामीले
त्यो त लिखितै दियो, गठबन्धनमा पनि लिखितै दिएको छ, लिखितै दिएको छ।
यसलाई हामी सघाउँदै ल्याउँ होइन, कार्यक्रम अन्त्यतिर छौँ। गठबन्धन बलियो छ त्यसो भए काङ्ग्रेसले चाहे जस्तो छैन, उसको सपना पुरा हुने स्थिति छैन।
होइन, उसले अब अहिले प्रचण्डलाई फकाउन थालेको छ। त्यसले गर्दा गठबन्धनको बारेमा त केही भन्न सकिँदैन, किनभने प्रचण्डलाई फकाउन थालेको त फेरि देखियो, लक्षणहरू देखियो। अब लचिलो हुन थाल्यो प्रचण्ड, धेरै लचिलो भएको हुनाले अब प्रचण्ड उतातिर ढल्क्यो भनेदेखि त गठबन्धन भइहाल्छ। रासोपालाई त, तर रासोपाको तपाईँको दुईवटा कुरा त देखियो नि। एउटा त के छ भने गठबन्धनको बैठक जुन भएको थियो नि, गठबन्धनको बैठकमा उसले लिखितै दियो, यो चाहिँ विषय केन्द्रित चाहिँ म चाहिँ आयोग बनोस् होइन, छानबिन आयोग बनोस्, विषय केन्द्रित हुनु पऱ्यो, विषय केन्द्रित बनोस्, हामी तयार छौँ भनेर उनीहरूले लेखेरै दिए। अब आज त त्यो सबै पार्टीहरू चाहिँ बसेको ठाउँमा उसले पनि आज पनि बारम्बार त्यही कुरा दोहोऱ्यायो, विषय केन्द्रित होस्, हामी सहमत छौँ भनेर। अब विषय केन्द्रित हुनलाई चाहिँ काङ्ग्रेसले नमान्ने किन, व्यक्ति केन्द्रित हो। अब यो कुरा जब बाहिर आउँछ, जनतामा आउँछ, गाह्रो चाहिँ काङ्ग्रेसलाई पर्छ।
हस्, यो समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।